काठमाडौँ उपत्यकाको चक्रपथ विस्तारको दोस्रो खण्ड निर्माणमा भएको लामो ढिलाइका कारण राजधानीका धेरै सडक खण्ड अझै धुलाम्य, अस्तव्यस्त र अव्यवस्थित देखिन्छन्। निर्माण सामग्री थुप्रिनु, सडकको धुलो धुवा र ट्राफिक व्यवस्थापनको चुनौतीले सर्वसाधारणले दैनिक सास्ती खेपिरहेका छन्। तर यही चक्रपथ अन्तर्गत कोटेश्वर–कलंकी सडक खण्डको ललितपुर स्थित सानेपा क्षेत्रमा भने फरक दृश्य देख्न सकिन्छ। सडकका दुवैतर्फ फैलिएको घना हरियालीले यो क्षेत्रलाई अहिले उपत्यकाकै आकर्षक सडकमध्ये एक बनाएको छ। करिब 7 वर्षअघि ललितपुर महानगरपालिका, विभिन्न सरकारी निकाय तथा सरोकारवाला संस्थाको सहकार्यमा सडक किनारमा रोपिएका वृक्षहरू अहिले राम्रोसँग हुर्किएर घना बनेका छन्। समयसँगै ती बिरुवाहरूले हराभरा रूप लिएपछि सानेपाको सडक खण्डको स्वरूप नै फेरिएको छ। व्यस्त सडकको बीचमा फैलिएको हरियालीले यहाँ पुग्ने जो कोहीको ध्यान तान्ने गरेको छ। विशेष गरी हालको गर्मीयाममा घना वृक्षहरूले शीतलता प्रदान गरेपछि स्थानीय बासिन्दा, पैदल यात्री तथा विशेष गरी हालको गर्मीयाममा घना वृक्षहरूले शीतलता प्रदान गरेपछि स्थानीय बासिन्दा, पैदल यात्री तथा यात्रुहरू केही बेर विश्राम गर्न र गर्मी छल्न सडक किनारमै बस्ने गरेका छन्। हरियालीले सडकलाई आकर्षक बनाउनुका साथै वातावरणीय सन्तुलन कायम गर्न पनि सकारात्मक भूमिका खेलेको छ।
एउटा चाहिँ पर्यावरण तपाईँलाई वातावरण चाहिँ के भनेदेखि यसले शुद्धिकरण गर्छ, धुलो मुलोहरू पनि यसले चाहिँ एब्जर्ब गरिरहेको हुन्छ र हामी अब जस्तो हामी चाहिँ अक्सिजन लिएर चाहिँ नाइट्रोजन चाहिँ फालिरहेको हुन्छौँ, हाइड्रोजन जे चाहिँ फाल्छौँ, तर यसले पनि के गर्छ भनेदेखि चाहिँ नेगेटिभहरू चाहिँ लिएर हामीलाई चाहिँ पोजिटिभ अक्सिजन चाहिँ दिइरहेको हुन्छ। त्यस कारणले हामी अक्सिजन बिना चाहिँ बाँच्न सक्दैनौँ, त्यो हामीलाई चाहिँ चाहिन्छ र यसले यो चाहिँ सबै पोजिटिभ चाहिँ दिइरहेको हुन्छ। हामीले यो लिनै पर्छ, सिक्नै पर्छ, सबैले गर्नै पर्ने चिज हो यो। गाउँघरमा पनि आफ्नो करेसाबारी जुन चाहिँ मान्छेले घरमा पनि कौसीमा लगाएको हुन्छन् नि, त त्यस्तै यो के भनेदेखि चाहिँ रिङ रोडभरि होस्, जहाँ जहाँ हुन्छ नगरपालिकाको वर छ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, जहाँ जहाँ हुन्छ सबै ठाउँमा हरियाली चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद।
यसले तपाईँलाई चाहिँ
मलाई त सदाभरि चाहिँ यस्तै म यहीँनिर बस्छु, शीतल ताप्ने ठाउँ मेरो यही हो। दिउँसो हावा आउँछ यहाँनिर, शीतल भयो यहाँनिर। अनि यही ठाउँमा चाहिँ फेरि म मात्रै होइन, दुनियाँ यहाँनिर शीतल तापेरै जान्छन्। गर्मीको समयमा त यही त राम्रो थियो। अब जस्तो हावा पनि दिइरहेको हुन्छ, आफू पनि के अरे यस्तो ठाउँमा राम्रो हुन्छ। अरू के गर्नु, अब यस्तो हरियालो ठाउँ भन्ने कुरो जहिले तहिले हामीले जुर्दैनन्। अब कोही ठाउँ हुन्छ, कोही ठाउँ हुँदैन।
हरियाली विस्तारसँगै सडकको सौन्दर्य मात्र बढेको छैन, वातावरण पनि तुलनात्मक रूपमा स्वच्छ र शीतल महसुस हुन थालेको स्थानीयहरू बताउँछन्। घना वृक्षहरूले धुलो कम गर्न, तापक्रम घटाउन, ध्वनि प्रदूषण न्यूनीकरण गर्न तथा सहरको वातावरणलाई हराभरा बनाउन योगदान पुर्याउने वातावरणविदहरूको भनाइ छ। यही कारण पछिल्ला वर्षहरूमा सहरी क्षेत्रमा वृक्षारोपणलाई दिगो विकासको महत्त्वपूर्ण आधारका रूपमा हेरिन थालेको छ। ललितपुर महानगरपालिकाले पनि हरित सहर निर्माणलाई आफ्नो प्राथमिकतामा राखेको जनाएको छ। महानगरले सडकका दायाँ-बायाँ, नदी किनार, सार्वजनिक खुला क्षेत्र तथा भूक्षयको जोखिम रहेका स्थानमा नियमित रूपमा वृक्षारोपण अभियान सञ्चालन गर्दै आएको छ। रोपिएका बिरुवाको संरक्षण, स्याहार तथा नियमित व्यवस्थापन समेत विशेष ध्यान दिएको महानगरको भनाइ छ। वातावरणविदहरूका अनुसार बढ्दो सहरीकरणसँगै हरियालीको विस्तार गर्नु अहिलेको आवश्यकता हो। सडक किनारका वृक्षहरूले धुलो र धुवा कम गर्ने तथा सहरको तापक्रम नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यस्ता अभियानलाई अझ व्यापक बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। चक्रपथ विस्तारको काम अझै सम्पन्न हुन नसक्दा राजधानीका धेरै स्थान अस्तव्यस्त देखिए पनि सानेपाको यो हरियालीले भने फरक सन्देश दिएको छ। योजनाबद्ध वृक्षारोपण, नियमित संरक्षण र दीर्घकालीन व्यवस्थापन गरिए सहरको स्वरूप परिवर्तन गर्न धेरै ठूलो पूर्वाधार आवश्यक नपर्ने उदाहरण सानेपाले प्रस्तुत गरेको छ। राजधानीका अन्य सडक तथा सार्वजनिक क्षेत्रमा पनि यस्तै योजनाबद्ध हरियाली विस्तार गर्न सके काठमाडौँ अझ स्वच्छ, सुन्दर र बस्न योग्य सहरका रूपमा विकास हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।